हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो नमस्ते। आजको मार्केटमा 7 अङ्कको गिरावट आएको छ। यो ग्रिन क्यान्डल पछि लगातार 3 दिन मार्केटमा गिरावट आइसकेको छ। भोल्युम पनि आज 4 अर्ब, अब मैले यो लगभग यो भिडियोमा कुरा गरेको थिएँ र यतातिरको भिडियोमा हैन, अब 4 अर्ब 4.5 अर्बको भोल्युम आइसकेपछि हामीले ड्राई भयो भनेर सम्झिनुपर्छ भनेर भनेको थिएँ मैले। अब भिडियो हेरिरहनेहरूलाई चाहिँ थाहा हुन्छ हैन। अब ठिकै छ, आज नेप्सेमा 7 अङ्कको गिरावट आएको छ, भोल्युम ड्राई भएको छ। अब दिनभरि नै आज मार्केटमा चाहिँ सेलिङ सेन्टिमेन्ट देखिएको थियो हैन। अब अन्तिम प्रहरमा बढे पनि दिनभरि नै सेलिङ सेन्टिमेन्टै जारी छ। अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो जुन 2691 को सपोर्ट जोन छ नि, यसलाई चाहिँ राम्रै रियाक्ट गरिरहेको छ है। अब यो 2691 को पोइन्टलाई नै ब्रेक गरेर तल गयो भने पनि हामी 2665 सम्म पुगेर त त्योभन्दा तल नगएसम्म चाहिँ हामी डराउनु पर्ने स्थिति रहँदैन भनेर कुरा गर्दै आएको होइन। मार्केटले त्यही अनुसार नै यही लेभलमा पोजिटिभ हुन खोज्दै पनि छ। अब पिभोट ब्रेक भइसकेपछि यो लेभलमा चाहिँ केही मार्केटले रियाक्ट गर्नुपर्ने हो भनेर अब भन्दै आएको हो नि त यो त होइन। अब यो विगतको यो ग्रिन क्यान्डलभन्दा अगाडिदेखि नै भन्दै आएको यो त, अब त्यही अनुसार नै मार्केटले रियाक्ट चाहिँ गरिरहेको छ है। मार्केट पोजिटिभ नै देखिन्छ होइन। अब मार्केटमा अन्तिम मोमेन्टमा बढ्ने क्रम त जारी नै छ। अब एमएल बिबिएल होइन, एचपिपिएल अब आज यो अन्तिम मोमेन्टमा बढेको थियो। अब यही पोइन्ट हो है। अब विगत 4-5 दिनदेखि नै कुरा, 5-7 दिनदेखि नै कुरा गर्दै आइरहेको पोइन्ट नै यही हो हाम्रो लागि होइन। अब यही पोइन्टमा आउँदाखेरि मार्केटले केही पोजिटिभ रियाक्ट गरिरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले यहाँनिर केही इन्ट्री लिनुपर्ने अवस्था पनि अब आउन सक्छ जस्तो देखिन्छ है। हामीले अझै पनि यो पोइन्ट नै भ्यालिड रहेको छ है त। यो सपोर्ट जोन चाहिँ अहिलेसम्म भ्यालिड छ। यो सपोर्ट जोनबाट मार्केटले केही रियाक्सन चाहिँ पक्कै पनि दिनु नै पर्नेछ है। यो लेभललाई चाहिँ ब्रेक गऱ्यो भने पनि हामी 2665 भन्दा तल नगएसम्म हामी आत्तिनु हुँदैन है। यही लेभलमा चाहिँ मार्केटले लिक्विडिटी ग्र्याब गरिरहेको हो कि जस्तो पनि देखिन्छ। यसलाई पोजिटिभ नै रूपमा लियौँ है त। अब हाइड्रो पावरको कुरा गरौँ। हाइड्रो पावरमा विकवाला क्यान्डलहरू अब बढी बन्न थालेको जस्तो देखिन्छ होइन। अब जुन हामीले कुरा गरिरहेको लेभल छ नि, यो 3585 देखि लिएर 3560 61 को एरिया छ नि, अब यो लेभलमा चाहिँ मार्केट आज राम्रै टेस्ट गरेर पनि माथि गएको स्थिति छ होइन। अब आज भोल्युम हेर्ने हो भने हाइड्रो पावरमा जम्मा 1.4 बिलियन, 1 अर्ब 48 करोड मात्र भोल्युम आएको छ। अब विगतकै कुरा गर्ने हो भने अब यतातिर चाहिँ हामीले 4-5 बिलियन, 4-5 अर्बको कारोबार देख्थ्यौँ भने अहिले एकैचोटि घटेर 1.4 बिलियनमा आइपुगेको छ। मार्केटमा भोल्युम एकदम ड्राई छ होइन। मार्केटले यहाँनिर रियाक्ट पनि गरिरहेको छ यो लेभललाई। अब हामीले अस्तिदेखि कुरा गरिरहेको लेभल हो यो पनि होइन। 3561 को लेभल चाहिँ अब मैले हालिदिइरहेकै हुन्थेँ। अब यही लेभलमा मार्केटले केही रियाक्ट गरेको जस्तो पनि देखिन्छ। अब यो ब्लकभित्र छिर्दाखेरि मार्केटले राम्रै रियाक्सन पनि दिइरहेको छ। हाइड्रो पावर स्टिल पोजिटिभ छ है त। अब यो लेभलमा चाहिँ केही बाइङ आइरहेको जस्तो पनि देखिन्छ र आगामी दिनहरूमा पनि अब 2-4 दिन चाहिँ राम्रै बाइङ आउने जस्तो पनि देखिन्छ है। यो हाइड्रो पावरलाई चाहिँ यो लेभलमा चाहिँ हामीले क्लोजली वाच गरेर गतिलो स्टकहरू छानेर चाहिँ किन्दाखेरि पनि फरक नपर्ने स्थितिमा हाइड्रो पावर लगभग आइसकेको छ है त। हाइड्रो पावर पोजिटिभ नै छ। अब यो लेभलमा आएर मार्केट फर्किने सम्भावना चाहिँ कायम नै रहेको छ है त। हाइड्रो पावरमा विक क्यान्डल बन्नु भनेको चाहिँ एउटा पोजिटिभ सङ्केत पनि हुन्छ कि, इन्डिसन क्यान्डल फर्म हुनु होइन, विक क्यान्डल फर्म हुनु। अब यो क्यान्डललाई नै ब्रेक गरेर होइन, अब यो सपोर्टलाई नै, यो जुन 61 छ नि, 3561 60 को सपोर्टलाई पनि ब्रेक गरेर तल गयो भने चाहिँ अब त्यतिखेर केही सेलिङ पनि सोच्नुपर्ने हुन्छ होइन। अब अहिलेसम्मको लागि चाहिँ बाइङ नै भ्यालिड छ। अबको दिनहरूमा चाहिँ ग्रिन क्यान्डल विथ भोल्युम अब त्यस्तो क्यान्डलहरू फर्म भयो भने चाहिँ हामीले इन्ट्री लिनुपर्ने पनि अवस्था हुनसक्छ है त हाइड्रो पावरमा। यसलाई चाहिँ क्लोजली मोनिटर गर्नुपर्ने स्थिति छ यो ब्लकमा। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ होइन। म्यानुफ्याक्चरिङ सेक्टरमा अब यहाँनिर केही अडिन खोजेको थियो तर अप्पर विक चाहिँ थियो क्यान्डलहरूमा होइन। अनि भोल्युम पनि 3 दिनै लगातार घटिरहेको थियो कि मार्केटले आज रेड क्यान्डल पनि फर्म गरेको छ। अब यो सपोर्ट जोनलाई ब्रेक गर्छै गर्दैन पहिला सुरु त्यो हेर्नु पऱ्यो हामीले होइन, वेट गरेर। अब यो सपोर्ट जोनलाई ब्रेक गरिसकेपछिको अवस्थामा यो सपोर्टमा आइपुग्दाखेरि तलको त्योभन्दा तलको सपोर्ट 1 एसमा आइपुग्दाखेरि 7062 को बिन्दुतिर आइपुग्दाखेरि चाहिँ मार्केटले त्यहाँनिर कस्तो रियाक्ट गर्छ होइन, त्यो अनुसार हामीले बाइङ चाहिँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। म्यानुफ्याक्चरिङ सेक्टर मिड टर्मको लागि चाहिँ पोजिटिभ छ होइन। सर्ट टर्म, एकदम सर्ट टर्मको लागि चाहिँ अझै वेट एन्ड वाच नै रहेको छ। अब यसलाई ब्रेक गर्यो, सपोर्ट जोनलाई पनि ब्रेक गरेर होइन तलतिर जान्छ भने चाहिँ यो 7242 को तिरको लेभललाई पनि ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ हामीले यहाँनिर यतिखेरसम्म चाहिँ यो सपोर्ट वानमा पुग्दाखेरि चाहिँ कस्तो रियाक्ट गर्छ हामीले त्यो हेरेर मात्र इन्ट्री लिनुपर्ने अवस्था छ। अहिलेसम्मको स्थितिमा अब डराउनु पर्ने स्थिति पनि होइन होइन। अब ठिक छ, यसलाई वेट एन्ड वाच है त अहिलेको लागि चाहिँ। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ होइन। इन्भेस्टमेन्ट सेक्टरमा पनि अब केही बाइङ आउन खोजेको कि जस्तो देखिन्छ भनेर कुरा गरेकै हो। अब यो मार्केट आज घट्दाखेरि भोल्युम ड्राई छ, मार्केट बढ्दाखेरि भोल्युम राम्रो आइरहेको होइन, अनि मार्केट घट्दाखेरि भोल्युम लगभग ड्राई भइसकेको अवस्थामा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि अब हेर्नुपर्ने दिनहरू पनि आउँदैछ जस्तो देखिन्छ होइन। अब यो सपोर्ट जोन पनि आइरहेको छ नि त, स्ट्रङ सपोर्टहरू नजिक नजिक रहेको छ। अब एचआइडिसिएल, सिआइटी, हाथी, निफ्रा भयो होइन। अब त्यस्तो स्टकहरूलाई चाहिँ हेर्न सकियो है। अब इन्डिभिजुअल यसै गरी हामीले हेरेर चाहिँ पोइन्टहरू पत्ता लगाएर, जोनहरू पत्ता लगाएर हामीले इन्ट्री लिनुपर्ने हुन्छ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ अहिलेसम्म पोजिटिभ रहेको छ। अब यो फिबोनाचीको 0.61को सपोर्ट पनि 106.4को बिन्दुमा रहेको छ होइन। त्योभन्दा माथि नै मार्केटले यहाँनिर 4 दिन 5 दिन कन्सोलिडेट गरिसकेको छ है। अनि ग्रिन क्यान्डल आउँदाखेरि राम्रो भोल्युम पनि ग्र्याब भइरहेको स्थितिमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ क्लोजली वाच गर्नु पऱ्यो। राम्रो क्यान्डलहरू फर्म भयो भने चाहिँ हामी त्यतिखेर इन्ट्री लिनुपर्ने अवस्था रहन्छ। अहिलेको लागि चाहिँ क्लोजली वाच गरेर बस्नु पऱ्यो है त। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ होइन। डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ यो सपोर्ट ब्रेक भइसकेपछि हामीले यहाँनिर कुरेर बस्नुपर्ने स्थिति रहेको छ भनेर भनेको थिएँ है त। त्यो अनुसार मार्केट आइरहेको चाहिँ छ। आज भोल्युम चाहिँ ड्राई छ होइन। अब अहिलेसम्म पोजिटिभ क्यान्डलहरू फर्म भइसकेको पनि छैन। अब यो सपोर्ट जोनमा चाहिँ अब रियाक्ट पनि गरिरहेको पनि छैन होइन। अब अघिल्लो दिनको क्यान्डलहरू पनि ब्रेक गरेर तल गइरहेको छ। अब यसलाई अझै वेट गर्न सकियो है। अब यसलाई यो जोनमा आइपुग्दाखेरि चाहिँ सपोर्ट जोन S1मा 5491को पोइन्टतिर आइपुग्दाखेरि चाहिँ मार्केटले कसरी रियाक्ट गर्छ त्यतिखेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यसलाई पनि जस्ट वेट एन्ड वाचमा राखौँ। यहाँनिर आइपुग्दाखेरिसम्म है त, 5491सम्म आइपुग्दाखेरि चाहिँ वेट एन्ड वाच। अब अदर सेक्टर पनि अब विगतदेखि नै कुरा गरिरहेको होइन। अब यो दुईवटा ग्रिन क्यान्डलमै नकिन्नु भनिसकेपछि मैले चाहिँ अनि यो रेड क्यान्डलमा चाहिँ बेच्नु भनेर भनेको थिएँ होइन। अब त्यही अनुसार यहाँनिर बेचिसकेपछि हामीले अहिलेसम्म त्यसपछि बाइङको स्ट्राटेजी बनाएको छैनौँ है। अदर सेक्टरमा चाहिँ अहिलेसम्म वेट एन्ड वाच नै स्थिति रहेको छ। यो सपोर्ट जोनमा कसरी रियाक्ट गर्छ त्यो हेर्नु पऱ्यो सुरुमा, त्यसपछि तल आउने सम्भावना पनि रहेको छ है। राम्रै बढेको सेक्टर हो। अब यसलाई अझै क्लोजली वाच चाहिँ गर्ने बेला भइसकेको चाहिँ छैन होइन। यसलाई अहिले यतिकै राखिदिउँ है त। अब ट्रेडिङ सेक्टरको यो स्टक हेरौँ, बिबिसी। अब बिबिसीलाई अब वान डेको क्यान्डलमा चाहिँ ट्रेड नगरौँ भनेर भनेको होइन यो दिन कुरा गर्दाखेरि पनि। अब त्यसपछि माहौल चाहिँ बनिसकेको छैन। अब लङ टर्म होइन इन्भेस्टरहरूलाई चाहिँ मार्केटले देखाइसकेको छ यो लेभल नै यहाँनिर एकुमुलेट गर्ने एरिया हो भनेर होइन। अब 4900, 5000, 5100, 5200सम्मको एरियामा चाहिँ एकुमुलेट गर्न सकियो है त। अब यहाँनिर ग्यापहरूमा चाहिँ फुलफिल गर्न आउँछ जस्तो पनि देखिन्छ होइन। 4900को बिन्दुतिर यो सपोर्ट S2तिर चाहिँ अब त्यहाँसम्म हेर्न पनि सकियो। जस लङ टर्म इन्भेस्टर हुनुहुन्छ नि, होल्ड गर्ने होइन, धेरै किता किन्ने बिग मनी, उहाँहरूले चाहिँ जस अब एउटा ट्रेडिङ सेक्टर पनि किन्नुपर्छ है भन्नेहरूले चाहिँ अब यही लेभलतिर चाहिँ एकुमुलेट गरेर अनि छोडिदिँदाखेरि पनि बेस्ट नै देखिन्छ अहिलेको स्थितिमा। लङ टर्म भनौँ अथवा 6 मन्थ अथवा 6 मन्थभन्दा बढीको कुरा गरौँ न होइन, मिड टर्म भनौँ न। अब 1 इयरलाई लङ टर्म भन्छ। अब 6 मन्थसम्मको आसपास अथवा 6 मन्थ टु 1 इयरको कुरा गर्दाखेरि चाहिँ है त। अब माइक्रो फाइनेन्स सेक्टर पनि अब कुरा गर्दै आइरहेको हो होइन। अब यहाँ माथि सेलिङ गरिसकेपछि चाहिँ तल आउँदाखेरि हामीले कहाँनिर बाइङ गर्ने, अहिलेसम्म बाइङको अपर्च्युनिटी हामीले भेटिसकेको चाहिँ छैनौँ होइन, कुरा गरिरहेको छौँ। अब माइक्रो फाइनेन्समा पनि अब ग्रिन क्यान्डलहरू होइन, विकवाला क्यान्डलहरू फर्म भइरहेको छ। अब यसलाई चाहिँ हेर्न चाहिँ सकियो होइन, तर फुल इन्ट्री चाहिँ अहिलेसम्म आइसकेको छैन। यहाँनिर अब केही स्टेबल हुन खोज्छ भने चाहिँ त्यसपछि हामीले केही आँखा लाउनु पर्ने हुनसक्छ होइन। अहिलेसम्मको स्थितिमा चाहिँ अब ठिकै छ माइक्रो फाइनेन्सहरू, अब एक दुईवटा चलिरहेको पनि छ होइन। अन्तिम सर्किट लाएर भए पनि लो क्यापबाट हाई क्यापमा सिफ्ट हुने बेला पनि हो भनेर भनिरहेकै छु होइन। मिड टर्मको लागि चाहिँ फरक चाहिँ पर्दैन है। सर्ट टर्ममा छिरिहाल्नुपर्ने स्थिति छैन, मिड टर्मको लागि ओके नै छ है त यो लेभल। फेरि पनि भनिदिन्छु स्टकको नाम चाहिँ अब मेरो, आरएसटिसी, एफएमडिबिएल, अब एसिएल बिएसएल, एएलबिएसएल, जेबिएलबी, त्यस्तो स्टकहरू चाहिँ हेर्न सकियो है त। अब आजको लागि चाहिँ भिडियो यति नै गरौँ होइन। नेप्से पोजिटिभ नै छ, यो लेभलमा चाहिँ राम्रै रियाक्ट गरिरहेको छ मार्केटले, यो लेभलमा चाहिँ हेर्नु पऱ्यो होइन। ठिक छ, नेप्से is still positive, हामी बुल रनमै छौँ, त्यति चाहिँ ठिक छ है त। यति भन्दै आजको यस मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।